प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको वर्तमान परिस्थितिलाई योजनाबद्ध ढंगले परिवर्तन गर्ने आफ्नो दृढ संकल्प व्यक्त गरेका छन्। आइतबार नेपाल उद्योग परिसंघको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले योजनाबद्ध सक्रियता र धैर्यताका साथ सरकार अघि बढिरहेको दावी गरे। उनले आशावादी र योजनाबद्ध कार्यक्रमद्वारा असम्भव कुनै पनि कार्य सम्भव हुने बताउँदै भ्रष्टाचार नियन्त्रण र उन्मूलनमा सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। ओलीले देशमा झुटको बढ्दो प्रवृत्तिको चिन्ता व्यक्त गर्दै सत्य र असत्य छुट्याउन आग्रह गरेका छन्। लोकतन्त्रलाई राजमार्गको संज्ञा दिँदै उनले पछाडि फर्केर नहेरिने, निरन्तर अगाडि बढ्ने कुरामा जोड दिए। समग्रमा प्रधानमन्त्रीको भाषणले चुनौतीपूर्ण परिस्थितिको सामना गर्दै आशावादी र योजनाबद्ध विकासको मार्ग अघि बढ्ने सरकारको प्रतिबद्धतालाई उजागर गरेका छन्। प्रधानमन्त्री ओलीले सरकारको योजनाबद्ध र सक्रिय ढंगले देशको विकासमा अघि बढिरहेको बताएका छन्। उनले सक्रिय धैर्यता अपनाउँदै आशावादी दृष्टिकोणका साथ चुनौतीहरूको सामना गर्ने र परिस्थिति परिवर्तनका लागि निरन्तर प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरे। भ्रष्टाचार नियन्त्रण र अन्य कामको सवालमा सरकारको दृढ संकल्प दोहोर्याउँदै उनले हालै फैलिएको झुटा सूचना र प्रचारबाजीप्रति चिन्ता व्यक्त गरे। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले जनतालाई सही र गलत छुट्याउन र लोकतन्त्रलाई एक दिशाको यात्राको रूपमा अघि बढाउन आग्रह गरे, जसमा पछाडि फर्किने ठाउँ नभएको उनले बताए। समाजका सबै वर्गलाई समेटेर अघि बढ्ने सरकारको प्रतिबद्धता उनले पुनः दोहोर्याएका छन्।
यति साह्रै झुट बोल्ने अभ्यासमा कहिले पनि थिएन। यस्तो झुट बोल्ने अभ्यास अहिले चलाएको छ। गोएबल्स थ्योरी भन्ने जे पनि बोलेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। मान्छे देख्दा यसो हेर्दाखेरि भलाद्मी देखिन्छ, गतिलो देखिन्छ, के के बोलेको छ, के के बोलेको छ। यसबाट हामी जोगिनुपर्छ र हामीले सही गलत छुट्याएर अगाडि बढ्नुपर्दछ। पछाडि ब्याक गियर लगाउने होइन। ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लगाउने हो। हाइवेमा ब्याक गियर लगाइँदैन। डेमोक्रेसी is a highway. यसमा ब्याक गियर लगाइँदैन, यसमा अगाडि बढाइन्छ। मेरो शुभकामना छ, हामी गतिसाथ, योजनाबद्ध गतिसाथ, आशावादिताका साथ, दृढ सङ्कल्पका साथ अगाडि बढौँ। हामी सफल हुन सक्छौँ। हामीले भनेका गन्तव्यहरूमा पुग्न सक्छौँ।
गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले एक भिडियो सन्देश सार्वजनिक गर्दै आफूलाई सहयोग गर्न आम नागरिकलाई आह्वान गरेका थिए। पूर्व राजाको उक्त आह्वानसँगै राजावादी समूहहरू थप सक्रिय मात्रै भएनन्। ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा फागुन 25 गते विमानस्थल बाहिर भव्य स्वागत गरे। राजावादी समूहको उक्त शक्ति प्रदर्शनले गणतन्त्रवादी दलहरू त्रसिएका छन्। ठूला दलका शीर्ष नेताहरूले यसबारे बोल्न सुरु गरेका छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले पूर्व राजा र राजावादी समूहहरूको प्रतिवाद गरिरहेका छन्।